सम्पूर्णलाई जय जय श्री राधेश्याम। साथीहरू, आज हामी मनकामनाको यात्रामा जाँदैछौँ। हजुरहरू हेर्दै गर्नुहोला हाम्रो यो सुन्दर भिडियोमा। अब यो मनकामनाको प्रवेशद्वार, यहाँबाट हामी इन्ट्री गर्दैछौँ। योबाट इन्ट्री गरिसकेपछि भित्र हामी पुग्नेछौँ। ध्यान टाढा यहाँबाट हेर्नुहोला, कति सुन्दर दृष्टि छ, सुन्दर दिव्य दृष्टि रहेको छ। हजुरहरू हेर्दै गर्नुहोला, हामी अगाडि के कस्तो हुनेछ देखाउनेछौँ। पछाडिबाट आउँदै हुनुहुन्छ हाम्री माइजू, उहाँको साथमा मामाको साथमा हामी जाँदैछौँ। हेर्दै गर्नुहोला हाम्रो यो भिडियो। ध्यान टाढा। अब साथीहरू, हामी यहाँबाट लगभग लगभग पुग्न लागिसक्यौँ मनकामना केबल कार चढ्ने ठाउँ। यो यहाँ यो सुन्दर दृश्यका साथमा हेर्दै गर्नुहोला। यहाँबाट अगाडि गइसकेपछि त्यहाँ पर टिकट काट्ने स्थान छ। त्यो टिकट काटेर हामी लाइनमा लाग्नेछौँ। लाइन माथिसम्म लागिसकेका छन्। अब हामी पनि टिकट काट्नेछौँ। फाइनली साथीहरू, टिकट पनि काटियो। अब हामी प्रस्थान गर्नेछौँ। अब यो केबल कार चढ्ने ठाउँतिर हेर्दै गर्नुहोला हाम्रो भिडियो। अब साथीहरू, हामी यहाँबाट जाँदैछौँ। कहाँ त भन्दाखेरि यो स्थानमा यहाँबाट केबल कार चढ्ने ठाउँ हो। यहाँ जान्छौँ, तर यो लाइन ऊ परसम्म घुमेर आउनुपर्छ। लगभग हामीलाई त्यहाँ पुग्नको लागि कम्तीमा नि आधा घन्टाभन्दा ज्यादा लाग्छ। साथीहरू, हेर्दै गर्नुहोला यो सुन्दर दृश्यको साथमा त्यहाँ झरना झरिरहेका छन् छङछङ। अब हामी यो पनि देखाउनेछौँ, अहिले घुमेर पनि फेरि आउनेछु, या यो पनि देखाउनेछु। हेर्दै गर्नुहोला यो सुन्दर दृश्य। अनि यहाँ भगवानका मूर्तिहरू पनि जय हो। यो घरबाट हामी प्रवेश गर्नेछौँ। यहाँबाट हामी अगाडि जान्छौँ लाइनमा बसेर। हेर्दै गर्नुहोला यो सुन्दर दृश्यको साथमा। अब यहाँबाट हेर्नुहोला साथीहरू, यो सुन्दर झरनाको साथमा, ओहो कस्तो सुन्दर तरिकाले झरिरहेको छ यो झरना, कति दिव्य प्रकारको छ। यसै गरी यस पछाडि अर्को आउँदैछ यहाँबाट, अझ झन सुन्दर यो दृश्य। ओहो, पानीको लहरा। त्यसै गरी अर्को हेर्नुहोला यहाँबाट, यो माथिबाट अघि देखाइएको झरना छङछङती बगिरहेको छ। कति सुन्दर प्रकारले झरिरहेको छ साथीहरू, हेर्दै गर्नुहोला। फाइनली साथीहरू, हामी यहाँबाट भित्र प्रवेश गरिसक्यौँ। अनि यो प्रवेश गरिसकेपछि यहाँबाट गर्नेछौँ भित्र प्रवेश। अलिकति बाँकी नै छ। मामा हुनुहुन्छ अगाडि, माइजू पछाडि हुनुहुन्छ। हामी सँगसँगै हिँडिरहेका छौँ। अब यहाँ ऊ टिकट चेक गर्ने मान्छे हुनुहुन्छ। हामी पुरा भिडमा छौँ, पछाडिसम्म लाइन लागिरहेको छ। हेर्दै गर्नुहोला। अब साथीहरू, हामी यहाँबाट केबल कार चढ्ने ठाउँतिर प्रस्थान गर्दैछौँ। फाइनल्ली बल्ल बल्ल 1.5 घन्टा लाइनमा बस्दा बस्दा हामी यहाँसम्म आइपुगेका छौँ। यस पछाडि के हुन्छ हामी देखाउनेछौँ। ओहो, यसरी यहाँ हामी पनि लाइनमा आइसक्यौँ। अब यहाँ पनि ग्रुप अनुसार जानुपर्ने रहेछ। 4जना, 5जना, 6जना, 6जनासम्मको ग्रुप भयो भने एउटा डिब्बामा जान पाइने रहेछ। अब हामी 3जना छौँ, अरू 3जनाको साथमा हामी यहाँबाट जानेछौँ। हेर्दै गर्नुहोला कस्तो कस्तो प्रकारको हुनेछ, हामी हजुरहरूलाई बताउने नै छौँ बिचबिचमा। अब यहाँबाट हाम्रो माइजू अगाडि जानुभयो, त्यस पछाडि मामा अनि म पनि सँगसँगै हामी केबल कारभित्र बसिसक्यौँ। साथीहरू, हेर्दै गर्नुहोला। अब हाम्रो केबल कारदेखि मनकामनासम्मको यात्रा हामी छिटै नै तयार गर्नेछौँ। साथीहरू, यो केबल कारको यात्रा सँगसँगै हामी केबल कारको यात्रालाई सकाएर यहाँबाट अब ओह्रालो लागिसक्यौँ, तल आइसक्यौँ बजार एरियामा। यहाँनिर फोटो बनाउन आउनु भन्नेको तानातान थियो।
हामी सरासरी अगाडि गयौँ। अब यसको साथसाथै हाम्रो मामाको अनि माइजूको दुई शब्द।
केही शब्द जाओस् न युट्युब च्यानलमा,
ए
जीवन सन्देश।
अहिले हामी मनोकामनामा प्रस्थान गरिरहेका छौँ। अब केही समय हामी मनोकामनाको ठिक मन्दिरमा पुग्नेछौँ र त्यहाँ हामी लाखबत्तीको कार्यक्रम छ। लाखबत्ती हामी भिजाएर अनि लाखबत्ती दीप प्रज्वलन गर्नेछौँ। लाखबत्ती लक्षबत्तीको हामी त्यहाँ बाल्नेछौँ र मन्दिरको परिक्रमा गरिसकेपछि अनि हामी केही चियापानको नास्ता गर्नेछौँ र हामी पुनः फेरि आफ्नै गन्तव्यस्थल काठमाडौँतिर लाग्नेछौँ।
काठमाडौँ लाग्नेछौँ, हेर्दै गर्नुहोला।
धन्यवाद।
मन्दिरको नजिकै पुगिरहेको छौँ। माइजू जाओस् दुई शब्द।
हामी मनोकामना आइरहेछौँ। आज मनोकामनाको यात्रा एकदम रमाइलो भइरहेछ। मनोकामना, गोर्खा मनोकामना।
गोर्खा मनकामना ढिलो भएर चाहिँ यस्तै छ, फोटो खिच्ने गर्ने लाइन थुप्रो छ। अब हामी नजिक नजिक छौँ।
यहाँबाट हामी यो सिँढी चढ्दै चढ्दै गइरहेका छौँ। यहाँ मान्छेलाई खाना खान बोलाउने तरिका, ओहो, उहाँको शब्द सुन्नुहोस् एकचोटि, के के भनेर बोलाउनुहुन्छ।
यो त मगर भाइले खाना मिठो भएछ खाना, रोटी ढेँडो चाउमिन मोमो टुप्पो दिए खाने मान्छेलाई दियो, खानेलाई दियो।
अरे वाह,
यहाँ झयाँ राखेर खुवाउने यो हजुर। हेरेर जानु, सम्झेर आउनुहोस्, मन अलिकति जानु भने फेरि यतै हजुर।
हस् ल त ल,
मिठो भन्छ काले दाइको भने चाहिँ हो नि मेरो दाजु।
ए ल,
कामना बोलाउनु सिस्टम छ, सबैले बोलाउँछ, खाना मिठो त काले नै खिलाउँछ।
अरे वाह,
अहिले तातो तातो बासमती चामलको खाना, लोकल कुखुराको मासु, खसीको मासु, पापड, 10 रुपियाँबाट खाजा खिलाउँछ।
राम राम। फेरि त्यो चाहिँ हामीलाई चल्दैन फेरि।
पानी सारा।
अब हामी यहाँबाट अगाडि जाँदैछौँ, यी भाइहरूको कुरा सुनेर पनि दाजुहरूको कुरा सुनेर। अब साथीहरू यहाँबाट अगाडि गइसकेपछि अत्यन्तै सुन्दर सुन्दर काठको बनेको चिजहरू, ओहो, हेर्दै कति लोभ लाग्ने चिजहरू, कति मनपर्ने चिजहरू छन्। म हजुरहरूलाई देखाउँदैछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फाइनल्ली साथीहरू अब हामी पुग्न लागिसक्यौँ मनकामना मन्दिरको छेउमा। हेर्दै गर्नुहोला यो भिडियोलाई र माताको दर्शन गर्न नभुल्नुहोला। जसले दर्शन गर्नुहुन्छ मनकामना माता की जय हो भनी कमेन्ट गर्न नभुल्नुहोला। यो बाटोबाटोको सुन्दर दृश्य, पूजाको सामान, यी गरगहनाहरू, अनेक प्रकारका फोटो खिच्न बोलाउने मान्छेहरूको सबैको साथसाथमा हामी माताको दर्शन गर्न गइरहेका छौँ। हेर्दै गर्नुहोला। फाइनल्ली साथीहरू हामी मनकामना माताको मन्दिरमा आइपुग्यौँ। सबैले भन्नुहोला प्रेमसँग मनकामना माता की जय हो। साथीहरू अब यो सुन्दर दर्शनको साथमा हामी यहाँ मनकामना माताको चरणमा लक्ष्यवर्तिका बाल्नेछौँ। त्यस पछाडि हामी यो केबल कारमा बसेर फेरि रिटर्न यहाँ केबल कारमा आइसक्यौँ। अब यहाँबाट निस्किँदै साथीहरू हामी आफ्नै घर आफ्नै गृहतिर प्रस्थान गर्नेछौँ। पुनः हाम्रो भिडियो यति बेलासम्म हेरेर हजुरहरूले साथ दिनुभयो। यो यहाँबाट निस्क्यौँ अनि निस्किसकेपछि अब हामी गाडी चढेर पुनः लाग्नेछौँ काठमाडौँतिर भन्दै साथीहरू हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो हेरेर साथ दिनुभयो। हजुरहरूको या दिन शुभ रहोस्। माता मनकामनाले सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस् भन्दै सबैले लेख्नुहोला मनकामना माता की जय हो। हस्त साथीहरू धन्यवाद। जय जय श्री राधेश्याम, जय श्री कृष्ण।